Hello everyone, welcome to WB Nepali Guide. र आज हामी हाम्रो लेक्चर WBPSC clerkship मेन्सको लेक्चर नम्बर 6 मा छ। र यदि यहाँ कसैले अगाडिको लेक्चर नम्बर 1 देखि 5 सम्म हेर्नु भएको छैन भने अगाडिको लेक्चर पनि हेर्नुहोस् होला। मैले त्यहाँ प्रिभियस इयर क्वेसनहरू सल्भ गराएको छु र लेक्चर नम्बर 5 मा मैले एउटा सानो होमवर्क पनि दिएको थिएँ। र लेक्चरमा अघि बढ्नुभन्दा अघि हामी एउटा सानो अपडेट हेरौँ। WBSI प्रिलिम्सको रिजल्ट आउट भइसकेको छ र तपाईहरु आफ्नो मार्क्स र रिजल्ट चेक गर्नु सक्छ अफिसियल वेबसाइटमा गएर। र WBSI को हाम्रो फिजिकल एफिसियन्सी टेस्ट 17 नोभेम्बर 2025 देखि सुरु हुन गइरहेछ। र साथै म यो भन्न चाहन्छु कि हाम्रो KPSI Kolkata police SI को कसैले दिनुभएको छ भने यसको फिजिकल एफिसियन्सी टेस्ट यानि रनिङ टेस्टहरू पनि हाम्रो 11 नोभेम्बरदेखि सुरु हुन गइरहेछ। र तपाईँको कुन चाहिँ डेटमा परेको छ त्यो तपाईँले अफिसियल वेबसाइटमा गएर चेक गर्नुहोस् होला। र आजको लेक्चर हेरौँ। मैले अगाडिको लेक्चर नम्बर 5 मा एउटा सानो मैले होमवर्क दिएको थियो ट्रान्सलेसनको, WBCS 2023 मा आएको क्वेसन। र यो ट्रान्सलेसनको चाहिँ अहिले म यो सल्भ तपाईहरुलाई देखाउन गइरहेको छु। र यो यसको सल्युसन हेरौँ। I love children. On coming to Rashtrapati Bhavan, I have met them sometimes through video conference and sometimes directly भनेर भनेको छ यहाँ। र यहाँसम्मको अनुवादहरू हामी ट्रान्सलेसन। म बालबालिकाहरूलाई माया गर्छु। राष्ट्रपति भवनमा, राष्ट्रपतिको भवनमा हैन, यहाँ अलिक मिस्टेक छ। राष्ट्रपति भवनमा आएपछि म कहिलेकाहीँ भिडियो कन्फरेन्स मार्फत र कहिलेकाहीँ प्रत्यक्ष रूपमा उनीहरूसँग भेटिरहन्छु भनेर यसको ट्रान्सलेसन हुन्छ। After talking with them, I have formed an idea about their opinion and viewpoints on different matters भनेर भनेछ। र यहाँसम्मको ट्रान्सलेसनहरू। उनीहरूसँग कुरा गरेपछि मैले विभिन्न विषयमा उनीहरूको विचार र दृष्टिकोणबारे एउटा धारणा बनाएको छु भनेर यसको ट्रान्सलेसन हुन्छ। र अगाडिको प्यासेजहरू। We always bother about big issues, but quite often forget to pay attention to smaller ones. हामी प्राय ठुलो समस्याहरूको चिन्ता गर्छौँ तर साना कुराहरूमा ध्यान दिन बिर्सिन्छौँ। On many occasions, their comments on these minor problems are such as to show how strong their power of comprehension is पनि हुन्थ्यो होला, तर यहाँ यो प्यासेजमा त्यस्तो दिएको थिएन क्वेसनमा। मलाई लाग्छ यहाँ इज पनि हुनुपर्थ्यो जस्तो लाग्छ। र यसको ट्रान्सलेसन हेरौँ। धेरै पटक ती साना समस्याबारे उनीहरूले दिएको टिप्पणीले उनीहरूको बुझ्ने शक्ति कति बलियो छ भन्ने कुरा देखाउँछ भनेर यसको ट्रान्सलेसन हुन्छ। The problem lies with setting up of our precedence. Precedence भनेको हाम्रो क्रम सङ्ख्या, क्रममा हुन्छ, क्रम जस्तो कि 1 2 3, अब कुन चाहिँ अगाडि प्रब्लम गर्नुपर्ने कुन चाहिँ पछाडि गर्नुपर्ने त्यसलाई अब हाम्रो प्रेसिडेन्स भन्छ। The problem lies with setting up of our precedence भनेर भनेको छ। यसको ट्रान्सलेसनहरू। समस्या हाम्रो नेपालीमा हुन्छ प्रेसिडेन्सलाई प्राथमिकता भन्छ। समस्या हाम्रो प्राथमिकता निर्धारण गर्ने तरिकामा हुन्छ। Sitting in Delhi, it is felt perhaps nothing could be more serious an issue than this भनेर यहाँ भनेको छ। र यसको ट्रान्सलेसनहरू। दिल्लीमा बसेर यस्तो लाग्छ कि यहाँभन्दा गम्भीर समस्या अरू केही हुन सक्दैन। But this big country has many states having different kinds of problems भनेर भनेछ। तर यो विशाल देशको धेरै राज्यहरूमा विभिन्न प्रकारको समस्याहरू छन्, यसको ट्रान्सलेसन हुन्छ। र अगाडि हेरौँ, When I talk to a farmer at a remote village and find out how he tries to bring up his child with proper education, I feel amazed at the diversity of this vast country भनेर भन्दैछ। यसको ट्रान्सलेसनहरू, जब म कुनै टाढा गाउँमा बसेको किसानसँग कुरा गर्छु र थाहा पाउँछु कि उसले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन कति मेहनत गर्छ, म यस विशाल देशको विविधतामा साँच्चै अचम्मित हुन्छु भनेर यसको ट्रान्सलेसन हुन्छ। र यहाँ मैले लेखेको छु एक दुईवटा वर्ड्सहरू। यहाँ डाइभर्सिटीलाई मैले यहाँ लेखेको छु विविधता। हाम्रो डाइभर्सिटी भनेको हाम्रो धेरै के भन्नु प्रकारको not similar भनौँ। हाम्रो जस्तो कि एउटा ठाउँदेखि अर्को ठाउँमा गयो भने हाम्रो अलग अलग कल्चर हुन्छ। जस्तो कि पन्जाबमा अलग कल्चर हुन्छ, यहाँ हिमाचलमा अलग कल्चर हुन्छ, हाम्रो साउदर्न स्टेट तामिलनाडुमा अलग कल्चर हुन्छ, हाम्रो यहाँ दार्जिलिङमा या सिलगढीमा अलग कल्चर हुन्छ, नर्थ इस्टमा अलगै कल्चर हुन्छ। यो कल्चर डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरू हुनु या उनीहरूको क्विजिन्सहरू, खानापिना, कल्चर, ट्रेडिसनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनुलाई नै यो विविधता भन्छ या डाइभर्सिटी भन्छ इङ्ग्लिसमा। र अरू वर्ड्सहरू हेरौँ, यहाँ अरू वर्ड्सहरू त सजिलै देख्दैछु म। र यति नै थियो यसको ट्रान्सलेसन। यहाँ चाहिँ राष्ट्रपति भएपछि राष्ट्रपतिले लेखेको एउटा सानो प्यासेज या उसको सानो ओपिनियन यहाँ बुझिन्छ यो प्यासेजमा चाहिँ, या र यसको नेपाली सरल नेपाली अनुवाद चाहिँ यो हो। र अर्को हाम्रो क्वेसन नम्बर बी पनि मैले होमवर्क दिएको थिएँ 1 को, र त्यो बी क्वेसनहरू, बी क्वेसनमा थियो, so long we have tried to learn only one language in the main, English, beside the mother tongue भनेर भनेछ। र यसको सरल नेपाली अनुवादहरू, अहिलेसम्म हामीले मातृभाषा बाहेक मुख्य रूपमा केवल अङ्ग्रेजी भाषा मात्र सिक्ने प्रयास गरेको छौँ भनेर हुन्छ यसको ट्रान्सलेसन। र अर्को लाइनहरू, this has threefold objects: earning our bread, intercourse with foreigners and acquisition of knowledge in various subjects. र यसको ट्रान्सलेसनहरू, यसका तीनवटा मुख्य उद्देश्य छन्: जीविका कमाउनु, विदेशीहरूसँग संवाद गर्नु र विभिन्न विषयमा ज्ञान प्राप्त गर्नु भनेर यसको ट्रान्सलेसन हुन्छ। र अगाडिको प्यासेजहरू, when Hindi will become the official language of the country, it will not be possible for us to earn our living with knowledge of English only. Hindi will be indispensable in government service and in professions like law भनेर भनेछ। र यसको ट्रान्सलेसनहरू, जब हिन्दी देशको आधिकारिक भाषा बन्नेछ तब हामीले अङ्ग्रेजीको ज्ञानले मात्र आफ्नो जीविकोपार्जन, अर्न अ लिभिङ भनेको यसको मतलब चाहिँ यो जीविका कमाउनु पनि तपाईहरुले लेख्न सक्नुहुनेछ। यसको ट्रान्सलेसन जीविकाकोपार्जन या जीविका कमाउनु भनेर पनि लेख्न सक्छ तपाईहरुले। गर्न सम्भव हुने छैन। सरकारी सेवा र कानुन जस्ता पेसामा हिन्दी अनिवार्य हुनेछ भनेर लेखेको छ। Conversation with the people of the other provinces of India also shall have to be carried on mainly in Hindi भनेर लेखेको छ यहाँ। र यसको ट्रान्सलेसनहरू, भारतको अन्य प्रान्तका मानिसहरूसँगको संवाद पनि मुख्य रूपमा हिन्दीमा नै हुनेछ भनेर यसको ट्रान्सलेसन हुन्छ। But English must have to be learned by those who would go in for higher education or like to be in touch with all the countries of the world भनेर यहाँ लेखेको छ र यसको ट्रान्सलेसनहरू। तर उच्च शिक्षा लिन चाहने वा विश्वका सबै देशहरूसँग सम्पर्कमा रहने चाहनेहरूले भने अङ्ग्रेजी सिक्नै पर्छ। No doubt in future also many will be able to earn their living without learning Hindi, just as many do it now by agriculture, industry, trade and physical labor without learning English भनेर लेखेको छ। निश्चय नै भविष्यमा पनि धेरैले हिन्दी नसिकी नै जीविका चलाउन सक्छन्, जस्तै अहिले धेरैले कृषि, उद्योग, व्यापार र शारीरिक श्रम गरेर अङ्ग्रेजी नसिकी नै जीविकोपार्जन गरिरहेका छन्। र यो यसको सरल नेपाली ट्रान्सलेसन हुन्छ। यो प्यासेजमा चाहिँ हाम्रो भारत सरकारले हिन्दीलाई जुन चाहिँ प्राथमिकता दिइरहेको छ र हाम्रो गभर्मेन्ट सर्भिसहरूमा हिन्दी प्रयोग गर्नु र हिन्दीलाई युज गर्नु डे टु डे हाम्रो वर्कमा भनेर जुन चाहिँ प्रमोट गरिरहेको छ र त्यस विषयमा यो सानो एउटा प्यासेज छ। र रिसेन्टली हाम्रो यहाँ पश्चिम बङ्गालमा फ्लड आएको थियो र उत्तर बङ्गालमा, र त्यस विषयमा एउटा रिपोर्ट लेख्नु भनेर मैले यहाँ एउटा क्वेसन बनाएको छु। र यो क्वेसनहरू पश्चिम बङ्गालमा आएको हालै बाढीको बारेमा रिपोर्ट लेख्नुहोस् भनेर लेखेको छ। एउटा प्रतिवेदन लेख्नु पर्यो यहाँ र यसको मैले यहाँ उत्तर लेखेको छु। हालै उत्तर बङ्गालमा आएको बाढी र त्यसको प्रभाव। बाढी भनेको हाम्रो फ्लड। प्रस्तावना और परिचय। हालै उत्तर बङ्गालका विभिन्न जिल्लामा लगातार वर्षा र नदीहरूको जलस्तर बढ्दा बाढीको विकराल स्थिति उत्पन्न भएको छ। विशेष गरी जलपाइगुडी, अलिपुरद्वार, कोचबिहार, दार्जिलिङ र उत्तर दिनाजपुरका क्षेत्रमा यस बाढीले जनजीवन पूर्ण रूपमा प्रभावित बनाएको छ। निरन्तर वर्षा र नदीको जलस्तर बढ्नुको कारण सयौं गाउँ जलमग्न भएका छन् र हजारौं मानिसहरू विस्थापित हुनु परेको छ। विस्थापित भनेको डिस्पर्स भनेको हुनु परेको छ। र मैले यो एउटा इन्ट्रोडक्सन या सानोबाट लेखेको छु र यसको मुख्य अंश या मुख्य भागहरू। बाढीको कारण घर, सडक, पुल र खेतीबालीमा, यहाँ खेतीबाली नै हुन्छ। यहाँ हामीले डे टु डे नेपाली बोल्दाखेरि हामीले यहाँ खेतीबारी भन्ने गर्छ हामीले, र हामीले फर्मली अगर लेख्नु पर्यो भने हाम्रो यहाँ खेतीबाली हुन्छ। बाढीको कारण घर, सडक, पुल र खेतीबालीमा ठुलो क्षति पुगेको छ। विद्यालयहरू बन्द भएका छन् र यस्ता यातायात सम्पूर्ण रूपमा अवरोध भएको छ। तिस्ता, तोर्सा र जलढाका नदीहरूमा आएको बाढीले तटीय क्षेत्रका बस्तीहरू जलमग्न भएका छन्। मानिसहरूलाई अस्थायी शिविरहरूमा, शिविरहरू भनेको अस्थायी शिविरहरू भनेको क्याम्पहरूमा, अस्थायी भनेको टेम्पोररी, शिविरहरू भनेको यहाँ क्याम्पहरूमा भनेको अस्थायी शिविरहरूमा राखिएको छ, जहाँ खाना पिना र औषधिको व्यवस्था गर्न स्थानीय प्रशासनले प्रयास गरिरहेको छ भनेर लेखेको छु। र अगाडिहरू राज्य सरकार, जिल्ला प्रशासन, एनडीआरएफ र स्वयंसेवी संस्थाहरू, स्वयंसेवी संस्थाहरू भनेको एनजिओहरू, स्वयंसेवी संस्थाहरू उद्धार तथा राहत कार्यक्रममा सक्रिय छन्, मतलब एक्टिभ छन् भनेको यो सक्रिय भनेको एक्टिभ भनेको। हेलिकप्टर मार्फत राहत सामग्री पुर्याउने कार्य भइरहेको छ। बाढीग्रस्त क्षेत्रहरूमा रोग फैलिन नदिने स्वास्थ्यकर्मीहरूले जनचेतना कार्यक्रम सञ्चालन गरिरहेका छन्। र बाढ आएपछि हाम्रो मान्छेहरू डिस्पर्स हुन्छ, यताउति मतलब जानुपर्छ र आफ्नो घरहरू छोडेर, र त्यो क्याम्पहरूमा बस्दाखेरि चाहिँ हाम्रो रोगहरू फैलिने डर हुन्छ पानीको सिजनमा, र त्यो नहोस् भनेर स्वास्थ्य कर्मीहरूले जनचेतना मतलब जागरुक गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छन् भन्ने मैले लेखेको छु। यस्तो पोइन्ट्सहरू पनि लेख्दा हुन्छ आफूले इमेजिनेसन गरेर। र निष्कर्ष र सुझावहरू। उत्तर बङ्गालमा आएको यो बाढी प्राकृतिक प्रकोपमा सामना गर्न मानव तयारी कति कमजोर छ भन्ने देखाएको छ। यस्ता विपद रोकथामका लागि नदी व्यवस्थापन, बाँध मर्मत र वन संरक्षण अति आवश्यक छ। साथै विपद व्यवस्थापनका लागि जनस्तरमा सचेतना र सहकार्य बढाउन जरुरी देखिन्छ। यस बाढीले मानवता र सहयोगको भावना जगाएको छ। मिति नोभेम्बर 2025 र प्रतिवेदक XYZ भनेर लेखेको छु। र यो थियो हाम्रो एउटा मोडल क्वेसनको एन्सर। र क्वेसन नम्बर 3 मा पनि मैले यस्तै गरी एउटा क्वेसन लिएको छु, प्र्याक्टिस क्वेसन। र यो क्वेसन पढौँ। रेल दुर्घटनाको बारेमा प्रतिवेदन भनेर मैले लेखेको छु। हालै भएको रेल दुर्घटनाको बारेमा प्रतिवेदन 1 नोभेम्बर 2025। गत हप्ता भारतको बिहार राज्यको बक्सर नजिकै एक यात्रुवाहक रेल दुर्घटनामा परेर ठूलो जनधनको क्षति भएको छ। दिल्लीबाट गुवाहाटीतर्फ जाँदै गरेको नर्थ इस्ट एक्सप्रेस रेल पटरीबाट छुट्दा यो दुखद घटना घटेको हो। रेलका बोगीहरू उल्टिँदा थुप्रै यात्रुहरू घाइते भएको थियो र केही यात्रुले ज्यान समेत गुमाएका छन्। घटनास्थलमा रेल प्रहरी, एनडीआरएफ टोली तथा स्थानीय प्रशासन तुरन्तै पुगेका थिए। घाइते यात्रुहरूलाई नजिकैका अस्पतालमा उपचारका लागि लगिएको थियो। दुर्घटनाको कारण प्रारम्भिक अनुमान अनुसार पटरीमा प्राविधिक समस्या यानि टेक्निकल प्रब्लम रहेको बताइएको छ। यस घटनाले रेल सेवाप्रतिको जनविश्वासमा प्रश्न उठाएको छ। सम्बन्धित अधिकारीहरूले घटनाको गम्भीर छानबिन गर्न समिति गठन गरेको र भविष्यमा यस्ता दुर्घटना नदोहोरियोस् भन्ने उद्देश्यले सुरक्षा उपायहरू कडा पारिने बताएको छन्। र सुझावमा मैले लेखेको छु, भविष्यमा यस्ता दुर्घटनाहरू दोहोरिने नदिन आवश्यक सुधारात्मक कदम अपनाउनु पर्नेछ। रेल पटरीको नियमित जाँच र मर्मत गर्नुपर्नेछ, जसबाट प्राविधिक समस्या यानि टेक्निकल प्रब्लम समयमै पत्ता लाग्नेछ। रेल सुरक्षा सम्बन्धी उपकरणहरू जस्तै सिग्नल प्रणाली, अलार्म, ट्र्याक मोनिटरिङ सुधार गर्नु अत्यावश्यक छ। रेल चालक र प्राविधिक कर्मचारीहरू भन्दा टेक्निसियनहरू नियमित तालिम भनेको यो ट्रेनिङ हुन्छ दिनुपर्छ, जसले आपतकालीन अवस्था भनेको इमर्जेन्सी सिचुएसन भनेको यो प्रभावकारी सामना गर्न सहयोग पुर्याउँछ। प्रतिवेदक XYZ भन्ने यसरी पनि तपाईँहरूले लेख्न सक्छ प्रस्तावना। र मैले यहाँ दुईटा मोडल क्वेसनको एन्सरहरू दिएको छु, क्वेसन नम्बर 2 र 3 मा। र अब क्वेसन नम्बर 4 मा म तपाईँहरूलाई यो WBCS 2025 मा आएको रिपोर्ट राइटिङ प्रतिवेदन लेखन, कमा छ भारतमा शिक्षाको अधिकार र खमा छ व्यक्तित्व विकासमा खेलकुदको महत्त्व भनेर यहाँ दुईटा क्वेसन दिएको छ। र यो म तपाईँहरूलाई एज अ होमवर्क दिँदैछु।
र यो प्र्याक्टिस गर्नुहोस्, राम्रो प्र्याक्टिस हुनेछ तपाईहरुलाई यो गर्यो भने। र यति भन्दै आजको यो लेक्चरमा यति नै थियो। र म इन फ्युचर तपाईहरुलाई यदि टाइम मिल्यो भने डब्लुबी कन्स्टेबलको क्वेसनहरू गराउने छु र डब्लुबी एसआई को पनि, एसआई मेन्सको पनि यदि टाइम मिल्यो भने यसको पनि गराउने छु। र त्यसलागि तपाईहरु यो च्यानललाई फलो गरिदिनुहोस् र यो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्, यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। यति भन्दै आजको भिडियोमा यति नै थियो र thank you.